हाल उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर ८ र १६ मा पर्ने माटे खोलाको शिरमा रहेको प्राकृतिक ताजमहलको आकृति भएको पहाड हेर्न आउनेको भिड लाग्न थालेको छ।
गएँ है म।
साई खोलाको किनारमा अवस्थित पहाडको भित्तामा प्राकृतिक रूपले ताजमहलको आकृतिमा रहेको माटोको ढिस्कोलाई अवलोकन गर्न दैनिक हजारौं सर्वसाधारण आउने गरेको छ। स्थानीय तथा राष्ट्रिय सञ्चारका माध्यममा पहाडको भित्तामा रहेको उक्त प्राकृतिक महल जस्तो आकारलाई प्राथमिकताका साथ स्थान दिँदा हाल दैनिक हजारौंको संख्यामा मान्छे आउने गरेको स्थानीयहरूको भनाइरहेको छ।
लु जान्न सबै घस्छ त घस्नु भन्छ।
यस्तै दैनिक अवलोकनको लागि आउनेले उक्त प्राकृतिक ताजमहलको फोटो पोस्ट गरेपछि झन धेरै सर्वसाधारणको साथै शिक्षक, विद्यार्थी, समाजसेवी, व्यापारी लगायतको भिड लाग्ने गरेको छ।
अब यहाँ पनि महादेव के अरे महादेव पार्वती अनि यता अब यहाँ हेर्न सक्नुहुन्छ देवताहरूकै आकृति छ। अब यहाँ हेर्दा हुँदी अब ती अर्कै पहिला धेरै वर्ष पहिले यो माटोको आकृति जस्तो देखिने, तर वास्तवमा यहाँ हेर्दै निहालेर हेर्दा हुँदी यहाँ सही मूर्तिहरू पाइन्छ। यसले गर्दा यहाँ हामीले चाहिँ अलिकति यो यसलाई अलि व्यवस्थित गर्न नसकेको कारणले मात्रै हो। यति व्यवस्थित भएको भए यहाँ अब पार्वती महादेवको तस्बिर छ, अब यता घन्टीको तस्बिर छ, यतातिर चाहिँ अब गणेश कुमारको तस्बिर छ।
हाल उक्त स्थानमा उदयपुरको साथै सिराहा, सप्तरी, खोटाङ, भोजपुर, सुनसरी, मोरङ, गोर्खा लगायतका जिल्लाबाट समेत सर्वसाधारण आउने गरेको
यो चाहिँ हामीलाई जहाँसम्म लाग्छ यो प्राकृतिकले बनाएको हो भन्ने कुरा चाहिँ हामीलाई लाग्छ।
यो पानी आएर माटो जुन बगाउँछ भन्ने मान्छेहरूले, यो जहिलेदेखि हामी यहाँ आएर बस्यौँ तहिलेदेखि हेर्दाखेरि यस्तै छ यसको रूप चाहिँ।
पाइएको छ।
अब जब कि यो रूप देखियो हामीले अब त्यो वास्ता गरेनौँ। अब यो न्युजमा समाचारमा नआइकन यो कुनै कुरा पनि अगाडि बढ्दो रहेनछ। यो भर्खरै एउटा न्युजले गर्दाखेरि अहिले आएर चाहिँ यहाँ बत्ती बल्ने, पहिले पनि झलल बत्ती बल्ने गर्थ्यो परबाट हेर्दाखेरि त्यो देखिने कुरा। अनि अहिले पनि कहिलेकाहीँ देखिन्छ भन्छन्, नजिक नजिक आउँदाखेरि मध्यरातमा चाहिँ बत्ती झलल बल्छ भनेर भन्छन्। अनि यहाँ के अरे गुफा थियो, पहिले पुरानो गुफा थियो, त्यो गुफामा चाहिँ गीताका गुरु यहाँ आएर के अरे एकान्त बस्ने ठाउँ थियो। त्यो चाहिँ अहिले पहिराले लाँदै लाँदै गएर माथितिर कटायो। यो जुन रहेको अलिकति चुचुरा छ, त्यो चुचुरो चाहिँ यो भुइँचालोले पनि हलाएर लान सकेन। त्यो भुइँचालो आउनुभन्दा अगाडिदेखि भत्किएको, त्यो भुइँचालो आउँदाखेरि यसरी यसरी हलिएर रह्यो, तर त्यो ढलेन, टुक्रिएन। भनेपछि हामीलाई जहाँसम्म लाग्छ यहाँ सत्य त छ, तर सत्य भएर पनि के गर्ने, त्यो सत्य चाहिँ जुन कुरा सत्य थियो त्यो सत्यलाई चाहिँ बचाएरै राखी छोडेको छ। त्यसैले अहिलेसम्म हामी यसलाई चाहिँ साई राजा साई रानी भनेर पूजा गर्ने गर्छौँ। त्यो मन्दिरको रूपमा, देवीको रूपमा अलिक माथि गर्छौँ, यिनैको संरक्षणको लागि हामीले गरिरहेका छौँ अहिले। अनि त्यहाँदेखि अब यहाँ किंवदन्ती अनुसार चाहिँ हुन सक्ला राजाहरू आएर यहाँ बसेका थिए, राजा रानीले आएर बसेका थिए।
आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न हाल देखिएको प्राकृतिक ताजमहलको संरक्षण जरुरी रहेको छ।
अनि त्यहाँदेखि त्यसैको नाउँबाट चाहिँ अनि यहाँ साई राजा साई रानी भनेर चाहिँ प्रख्यात भयो। अनि हामीले पहिले हामीले धूपद्वार होइन उयो गर्नु पऱ्यो भनेदेखि पनि उनी साई राजा साई रानीलाई नै पुकार्छौँ।
साथै प्रकृति प्रदत्त सुन्दर आकृतिलाई थप प्रचार प्रसार गरेर
अनि त्यही चलन बढ्दै गयो।
व्यवस्थित गर्ने योजना बनाउन आवश्यक देखिन्छ।
बुढापाकाले पूजा गर्ने कुरा भने लौ साई राजा लौ साई रानी तिमीले हामीलाई कल्याण गर भनेर भन्ने कुरा गरिन्छ। त्यो नै के अरे पहिलेको बुढापाकाले भन्दै आएका कुराहरू चाहिँ ती हुन्। अब रह्यो कुरा के भन्दाखेरि यिनैलाई यी मात्रै नभएर यो माथि पनि एउटा देवीथान छन्, यहाँ तल अर्को देवीथान छन्। ती देवीथानमा पनि पहिले पूजा गर्नुभन्दा के अरे त्यहाँ धुपद्वार गर्नुभन्दा अगाडि ती देवीको नाउँसँगै साई राजा साई रानी लो रक्षा गर भनेर चाहिँ हामी पहिले त्यो भन्ने गर्छौँ।
20 वर्ष भयो।
यहाँ बसेको पनि के अरे 20 वर्षभन्दा माथि भयो नि।
20 वर्ष होइन, बसेको चाहिँ
भयो भयो, अब नबोल्दिनँ।
तपाईँको नाउँ के अरे हजुर?
मेरो रत्नबहादुर विष्ट हो।
अनि के छ यसको किंवदन्ती के छ सायद?
वारिपारीको कुरा।
है,
यसको किंवदन्ती के छ, तपाईँलाई के थाहा छ?
यहाँ के भने अब कहिले बत्ती बल्छ, म त लाटो मूर्ख मान्छेहरू केही जान्दिनँ होइन, हेरिदिनु पर्छ।
आम्बो, यो डोजरले बनाएको होला है। यो त उयो नि बनाएको होला डोजरले नि। उहाँ हेर्नु नि दाइ,
यहाँ आउनु न।
आइदिनु। डोजरले आइदिनु।
पकाउनु भएको त झन् दामी छ यता त।
कृपया यस भिडियो हेरिसकेपछि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।